हेलो अनि नमस्ते सबैजनालाई। म रिचर्ड योन्जन, रिचिस किचनको प्रोप्राइटर, हजुरहरूको आँगनमा मेरो भिडियो लिएर आइरहेको छु। र यो भिडियो बनाउने मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि अब सबैलाई अगावै थाहा भएको कुरा होइन, कोरोना भाइरसको यो महामारीले अहिले संसारलाई नै चपेटमा ल्याइसकेका छन् है। र यसको कारणबाट अब धेरै देशहरू बन्द राख्न परेको छ होइन। साथसाथै हाम्रो भारत देशलाई पनि अहिले बन्द नै राखेका छन् है, जुन चाहिँलाई हामी अहिले लकडाउन भन्ने गर्छौँ है। र एउटा टाइम दिएको छ, त्यो टाइममा चाहिँ खोलिन्छ है, यतिदेखि यति बजीसम्म खोलिन्छ भन्छ है। तर जुन चाहिँ हाम्रो पुरानो एउटा लाइफ थियो नि यो लकडाउनको अगाडि, त्यो लाइफमा चाहिँ अहिले हामी छैनौँ है। यही कारणले गर्दाखेरि अब संसारभरि भएका जति पनि बिजनेसहरू छ होइन, सबै चिजलाई इफेक्ट गरेको छ, मान्छेको लाइफलाई इफेक्ट गरेको छ होइन। जुन चाहिँ तरिकाले मान्छे जिउने गर्थे त्यो तरिकाले अहिले मान्छे जिउने गर्दैन। जुन चाहिँ तरिकाले मान्छे घरदेखि बाहिर गएर आफ्नो सोसियल लाइफ होइन, आफ्नो लेजर टाइम बिताउने गर्थे होइन, त्यो चिज अहिले मान्छेले गर्न पाएका छैनन् होइन। र दिनौदिन ईश्वरसित त्यही प्रार्थना छ कि अब जुन चाहिँ अहिले यो महामारी छ है, त्यो महामारीदेखि हामी छिटोभन्दा छिटो छुटकारा पाउन सकौँ है। र हाम्रो जुन चाहिँ नर्मल लाइफ थियो होइन, त्यो नर्मल लाइफमा हामी फेरि फर्केर आउन सकौँ है। र अब यसरी बात गर्दै गर्दाखेरि अब म एउटा रेस्टुरेन्ट बिजनेस चलाउने मान्छे होइन, यो बिजनेस यो कोरोना भाइरसको महामारीले गर्दाखेरि चाहिँ अहिले मैले पनि मेरो रेस्टुरेन्ट बन्द राख्नु परेको छ है। र मेरो एउटा मेसेज छ मेरो जुन चाहिँ पनि भ्याल्युड कस्टमर्सहरू छ होइन, उनीहरूलाई होइन, तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस् है, आफ्नो घरमा सेफली बस्नुहोस् है। अब केही अब बिमारहरू हुँदैछ भने बेसी प्यानिक नहुनुहोस् है, ईश्वरसित प्रार्थना गर्नुहोस्, ईश्वरसित बिन्ती राख्नुहोस्, भरोसा राख्नुहोस् होइन। र हामी यो कुरादेखि छिटोभन्दा छिटो छुटकारा पाउनेछौँ र छिटोभन्दा छिटो हामी फेरि रिचिस किचन जुन चाहिँ तपाईँ र हाम्रो रेस्टुरेन्ट छ, हामी त्यहाँनिर फेरि भेट्नेछौँ होइन। र तपाईँहरूको निम्ति चाहिँ मैले एउटा आफ्नोपट्टिबाट चाहिँ अब के सोचेको छु भन्दाखेरि अब तपाईँहरू अहिले मेरो रिचिस किचनमा आउन त सक्नुहुन्न है, तर मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब आज त होइन, अब आज त म तपाईँहरूलाई यो मेरो मेसेज भिडियो बनाउँदैछु है। र अब यसको भोलि नत्र भने पर्सिदेखि चाहिँ एउटा म अब मेरो तर्फबाट चाहिँ अब जुन चाहिँ एउटा मेरो रेस्टुरेन्टमा जुन चाहिँ सर्भ हुने फुडहरू छ है, त्यसको चाहिँ म प्रायः जस्तो अब तपाईँहरूसित अब बनाएर होइन, अब तपाईँहरूलाई देखाउने, तपाईँहरूलाई सिकाउने होइन, त्यो कसरी बनाउँछ, यो चिज कसरी बनाउँछ। अब धेरैजना मान्छेहरूले पकाउन त जान्दैछन्, तर कतिवटा चिजहरू यस्तो हुन्छ जुन चाहिँ चिज चाहिँ मान्छेलाई थाहा हुँदैन होइन। र म मेरो गेस्ट, मेरो कस्टमरलाई भ्याल्यु गर्दै यो कोरोना भाइरसको लकडाउनको टाइममा तपाईँहरूले जुन चाहिँ लेजर टाइम पहिला यो लकडाउन अघि जस्तो खालको लेजर टाइम बिताउनुहुन्थ्यो होइन, त्यसको ख्याल राख्दै होइन, तपाईँहरूको निम्ति अब रेस्टुरेन्ट, मेरो रेस्टुरेन्ट रिचिस किचनको तर्फबाट सानो भेट होइन तपाईँहरूको निम्ति, मेरो भ्याल्युड कस्टमरको निम्ति है। र भोलि नत्र भने पर्सिदेखि म भिडियोज बनाउने चेष्टा गर्नेछु होइन, चेष्टा गर्नेछु। म चेष्टा मात्र होइन, म भिडियो बनाएर तपाईँहरूको निम्ति अगाडि पस्किने पनि छु है। र पहिला र दोस्रो दिन चाहिँ सायद म मेरोपट्टिबाट अब के बनाउँछु है, र त्यसको बादमा चाहिँ तपाईँहरूलाई केही चिज अब जान्न छ, केही चिज सिक्न छ होइन खाना बनाउनको उयसमा, त्यो तपाईँहरूले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट छ होइन, तपाईँहरूले मेरो फेसबुक अकाउन्ट छ र यो युट्युबमा पनि तपाईँहरूले कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ, ताकि म तपाईँहरूको ख्वाइस अनुसार तपाईँहरूलाई त्यो चिज सिकाउन सकूँ है। र आजको निम्ति यति नै होइन। फेरि पनि म एकचोटि भन्न चाहन्छु है, आफूले आफूलाई धेरै नै स्ट्रङ राख्नुहोस् है, ईश्वरप्रति हमेसा प्रार्थना गर्नुहोस् है, विश्वास राख्नुहोस् कि एक न एक दिन भोलि नत्र भने पर्सि हामी यो महामारीदेखि छुटकारा पाउनेछौँ। कारण हामीलाई सृष्टि गर्नुहुने जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले हामीलाई धेरै नै माया गर्नुहुन्छ है। र यस साथसाथमा तपाईँहरूले पनि अब आफ्नो परिवारमा पनि सबैजनाको ख्याल राख्नुहोस्, आफ्नो पनि ख्याल राख्नुहोस् है। हामीले अब यो कोरोना भाइरससँग फाइट गर्नको निम्ति सेनिटाइजर युज गर्न पर्ने हुन्छ, मास्क लाउने।
अहिले अनिवार्य छ होइन। त्यो सबै चिजहरू तपाईँले फलो गर्नुहोस् र घरमा अब अहिलेको टाइममा तपाईँहरूले अब हुन्छ नि स्टिमहरू गर्नुहोस् होइन। अहिले अब म त अब घरमा त हाम्रो घरमा त अब स्टिम गर्छ होइन, हामी सेनिटाइजर पनि युज गर्छ, फेस मास्क पनि युज गर्छ। अहिले चाहिँ मैले फेस मास्क लगाएको छुइनँ, कारण यो भिडियो बनाउँदाखेरि मलाई अलिकति दिक्कत भयो होइन। मेरो फेस मास्क मैले यहीँ राखेको छु साइडमा है, र तपाईँहरूले पनि अब त्यो गर्न सक्नुहुन्छ है। र यो सब भन्दै अब आजको निम्ति म साइन अफ गर्दैछु है, र छिटै नै भेट हुनेछ सबैजनासित। त्यति बेलासम्मको निम्ति सबैजना आफ्नो ख्याल राख्नुहोस् है। म फेरि फर्केर आउनेछु र तपाईँहरूसँग फेरि भेट हुनेछ। धन्यवाद।